अनुहार चाहिँ राम्रो छ हेर, अनि तिम्रो त्यो भित्र भएको इन्जिनहरू चाहिँ पुरै कुहिएछ के।
मुत्ने ठाउँ चम्काएर राखिँदैन।
शर्मिला ओइबारा गङ्गु छेत्रीको यो भनाइ सुनौँ त यार, यो चाहिँ जस्ट रमाइलोको लागि मात्र बनाएको होइन, तपाईँहरूको इन्टरटेनमेन्टको लागि। अनि लास्टसम्म हेर्नु होला है त।
तपाईँहरूलाई त्यो देखेर केटाहरूलाई अलिक सिरिङ्ग हुन्छ त, हामीलाई त घिन लाग्यो। तिम्रो कस्तो छ? मेरो त खतरा छ, मैले देखाउँदा देखाउँदिनँ, मेरो त खत्रै छ। मलाई पनि पठायो यति, मैले के रहेछ भने हेरेको, आमामामामा भिडियो कलमा त खतरै गरेको छ नि केटीले त। अनि एउटा कुरा के बुझ्नु पर्यो भने मान्छेले तिमीलाई के बुझ्यो, तिम्रो अनुहार चाहिँ राम्रो छ हेर, अनि तिम्रो त्यो भित्र भएको इन्जिनहरू चाहिँ पुरै कुहिएछ के, त्यो बुझ्छ अहिले छोरा मान्छेले। राम्रो केटीहरूको त इन्जिनै खराब हुँदो रहेछ भन्ने बुझेछ अहिले। के गरेको छैन, लु म अब जेसीको होस्, अब त जे परे नि परोस् भनेर च्याट्टै देखाइदिएछ रोटी त। हेर्दा त्यो केटी भर्खर 19-20 वर्ष केटी होला, त्यो भित्रको सामान पुरै कुहिएको छ फेरि।
अनि मुत्ने ठाउँ चम्काएर राखिँदैन। तिमीहरूको चम्किलो छ, रमाउन यार, खुसी हो न यार, के भन्ने, दिमाग नाखे। बी पोजिटिभ सबैजना।
गङ्गु छेत्री त मलाई लास्टै यार स्ट्रङ लेडी लाग्छ क्या, त्यत्रो हुँदा पनि उसलाई चाहिँ केही भनेको उसले चाहिँ दामी तरिकाले होइन लाइभमा आएर पनि रिप्ले नि दामी दिएको छ होइन, नराम्रो भन्नेलाई पनि ओभर तरिकाले जवाब दिएको छ क्या। आम्मा, यस्तो स्ट्रङ लेडी चाहिँ अरू चाहिँ हुँदैन थियो होला क्या। उसको ठाउँमा यदि अरू कोही भएको भए नि त्यो मान्छे चाहिँ पक्कै पनि केही न केही हुन्थ्यो क्या। तर ऊ चाहिँ लास्टै होइन हिम्मतवाली रहेछ क्या, लास्टै हिम्मतवाली यार, माने क्या, मैले चाहिँ माने यार। मैले एउटा पहिले भिडियो नि बनाएर हालेको थिएँ होइन, तर मैले त्यो जे होस् त्यो भिडियो चाहिँ मतलब अरूले भनेको रिप्ले मात्र हालेको हो। अनि त्यो भिडियोमा चाहिँ भ्युज पनि टन्नै आएको थियो क्या, 1,12,000 कति पुगिरहेको छ अहिलेसम्म होइन। अनि त्यसले गर्दाखेरि चाहिँ म धेरै ह्याप्पी क्या। गङ्गु छेत्री एकदम स्ट्रङ क्या, स्ट्रङ है, त्यो ऊ जस्तो चाहिँ अरू कोही हुँदैन क्या। उसको ठाउँमा अरू कोही भएको भए नि त्यो मान्छे उहिले बौलाइसक्थ्यो होला क्या, साँच्चै होला। तर ऊ चाहिँ आम्मामा, उसलाई चाहिँ मान्नै पर्छ क्या नेपालीले। नेपालमा अहिलेसम्म त्यस्तो केटीहरू चाहिँ मैले देखेकै थिइनँ यार। उसले चाहिँ अब त्यस्तो भइरहेछ र पनि होइन आएर चाहिँ दामी तरिकाले रिप्ले हानिदिइरहेछ क्या, कडक कडक क्या है, तेरी धेरै स्ट्रङ यार। ओके बाई क्या।